हामी संसार न्युजको भिडियो पत्रिकामा छौँ। आज हामीसँग कुरा गर्दै हुनुहुन्छ चर्चित युवा हास्य व्यङ्ग्यकार, रेडियोकर्मी तथा प्रोग्राम होस्ट, प्रोग्राम अर्गनाइजर तथा प्रोग्राम होस्ट एम.जी तामाङ। स्वागत छ यहाँलाई हाम्रो यस कार्यक्रममा।
Thank you so much Sansar news.com लगायत इन्टायर टिम अनि हजुर पनि।
हामी खासमा आज हामी उहाँसँग नेपालको हास्य व्यङ्ग्य क्षेत्र लगायतका रेडियो पत्रकारिता, रेडियोका विविध आयामहरू, हास्यव्यङ्ग्यका आयामहरू र हास्यव्यङ्ग्यको दैनन्दिनी, उहाँका दैनन्दिनका बारेमा हामी कुरा गर्नेछौँ। सर्वप्रथम यहाँलाई तपाईँ कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो?
विशेष गरी चाहिँ सानो लेभलमा म जुन सानो उमेरमा चाहिँ रेडियोहरू धेरै सुन्ने गर्थेँ। विशेष गरी रेडियोहरू सुन्ने क्रममा अनि त्यहाँ चाहिँ रेडियो नेपालबाट विभिन्न प्रोग्रामहरू आउँथ्यो। अनि त्यो प्रोग्रामहरू आउँदाखेरि आफूलाई पनि कहिलेकाहीँ चाहिँ कस्तो लाग्थ्यो भने ओहो त्यो प्रोग्राम मैले पनि चलाउन पाएँ, मैले पनि सुन्न पाएँ, रेडियोमा मान्छे कसरी बस्छ होला, कसरी बोल्छ होला, कहाँ हुन्छ होला जस्तो एउटा मनमा अलि हुन्छ नि कौतूहलता हुन्थ्यो। अनि त्यसपछि जब बिस्तारै पढ्दै गएँ अनि गाउँमै एसएलसी दिएँ। अनि जब एसएलसी दिइसकेपछि अनि मलाई चाहिँ एउटा के सुवर्ण अवसर प्राप्त भयो भने आफ्नै स्तरीय आफ्नै गाउँठाउँमा सञ्चालनमा रहेको एउटा रेडियोमा चाहिँ जुन प्रोग्राम होस्टको लागि चाहिँ एउटा अनाउन्स हो, भ्याकेन्सी खुल्यो जबको लागि। त्यसपछि मैले त्यहाँ गएर ट्रेनिङ लिएँ। लगभग 6-7 महिनाको ट्रेनिङ पश्चात मैले चाहिँ अनि प्रोग्राम चलाउनु मौका पाएँ। त्यसरी चाहिँ मेरो रेडियो लेभलको कुराहरू त्यसरी रेडियोमा पनि छिरेँ।
अब तपाईँको यो यात्रा केवलपुरदेखि रेडियो राजमार्गसम्मको यो यात्रा हामीलाई छोटकरीमा बताउनुहोस् न।
हजुर, त्यो विशेष गरी चाहिँ रेडियोमा चाहिँ मलाई इन्ट्रेस्ट, धेरै इन्ट्रेस्ट थियो। मान्छेहरूलाई कसरी बोल्ने होला, वर्डहरू कसरी आउँछ होला, किन बोल्न सक्छ होला, मलाई त्यस्तो फिलिङ हुन्थ्यो। मैले चाहिँ सोचेँ मान्छेहरू बोल्दाखेरि नरम भाषाले कसरी बोल्ने, मान्छेलाई हँसाउने कसरी, एट्र्याक्टिभ तालले कसरी बोल्न सकिन्छ होइन। आजको जमानामा मानिस सबै निराश छन्, किन निराशा छन्, तर हँसाउन कसरी सकिन्छ भनेर मलाई यस्तो फिलिङ हुन्थ्यो कि मान्छेहरू हाँस्य कलाकार भयो अरे, कलाकार भयो अरे, देश विदेश घुम्यो भने, तर उनीहरूको नक्कल गरेर होइन, उनीहरूको हुन त उनीहरूकै पाइलो पछ्याएर हिँड्ने हो, तर पनि कसरी गर्ने होला हामीले चाहिँ जस्तो लाग्थ्यो। किनकि म एउटा गाउँमा हुर्केको मान्छे, गाउँमै पढेको मान्छे, त्यस्तो कौतूहलता हुन्थ्यो। त्यो कौतूहलता र एउटा रहरै रहरले गर्दाखेरि म रेडियोमा छिरेँ। त्यसपछि केही हजुर
रेडियो राजमार्ग अब राजमार्ग क्षेत्रको चर्चित रेडियो पनि हो, धादिङको
चर्चित रेडियो, सायद मफसलमा पहिलोचोटि स्थापना भएको रेडियो राजमार्ग सम्बन्धी रेडियो।
भएको रेडियो पनि हो। यो रेडियोमा तपाईँ चाहिँ खालि हास्य व्यङ्ग्यकै कार्यक्रमहरूमा बेसी केन्द्रित हुनुभयो।
विशेष गरी चाहिँ हाँस्य व्यङ्ग्य प्रोग्राम एउटा काउकुती भन्ने चलाउँथेँ
यो कति वर्षदेखि तपाईँ कति वर्षदेखि त्यहाँ, कुन सालदेखि कुन सालसम्म त्यहाँ इङ्गेज रहनुभयो?
म। ठ्याक्कै एक्ज्याक्ट भन्दाखेरि सायद 68तिर छिरे हुनुपर्छ, 68 69तिर म छिरिसकेँ
68तिर। एक खालको निराशाको बेला थियो, मान्छेहरूमा हतोत्साही भएको बेला, निराशाको बेला, कतै पनि कुनै कुराको पनि राज्यले, देशले, जनताले कतैबाट पनि उत्साह नपाइरहेको बेलामा तपाईँले कसरी हँसाउनु भयो त्यहाँ धादिङका जनतालाई, धादिङका तपाईँका श्रोताहरूलाई तपाईँले कसरी हँसाउनु भयो?
नपाइरहेको बेला। त्यहाँ चाहिँ म चाहिँ के भन्थेँ नि, जस्तै हाम्रो चाहिँ रेडियो धादिङ मात्रै केन्द्रित नभएर झन्डै 15वटा भन्दा बढी जिल्लामा प्रत्यक्ष रूपमा सुनिन्थ्यो र अनि हाम्रो चाहिँ इन्टरनेटको पहुँचबाट चाहिँ विश्वभरि सुन्न सकिने थियो। र विशेष गरी मैले त्यहाँ चाहिँ कमेडी प्रोग्राम काउकुतीमा चाहिँ के हुन्थ्यो भने देशको विभिन्न अलिकति नाम चलेका नेताहरूको चाहिँ म प्रायः हुबहु क्यारिकेचर गर्थेँ, किनकि सायद त्यो मफसलमा पहिलोचोटि थियो होला सायद, मेरो मतलब धादिङमा चाहिँ सायद पहिलोचोटि थियो होला सायद क्यारिकेचर गरेर रेडियोमा प्रोग्राम गर्ने, सायद अरू अरू हुन्थ्यो होला, मलाई त्यो एक्ज्याक्ट थाहा भएन, तर मैले चाहिँ जहाँसम्म जानेछु सायद धादिङमा चाहिँ मैले नै गरेँ होला क्यारिकेचर गरेर।
हाम्रा दर्शक, हाम्रा श्रोता, हाम्रा पाठकहरूलाई तपाईँले निश्चय पनि क्यारिकेचर सुनाउनुहुनेछ। त्यहाँसम्म पुग्नुभन्दा अगाडि अब यो तपाईँ हास्यव्यङ्ग्य खालि क्यारिकेचर हो वा अरू केही पनि छ त्यसमा?
यो हास्य व्यङ्ग्यमा चाहिँ क्यारिकेचर चाहिँ एउटा हाँगा मात्रै हो, हँसाउन सक्नु भनेको धेरै खुबी चाहिन्छ, किनकि एउटा पढाउने टिचरलाई पढ्नु अवश्य पर्छ कि होइन। आज पढाउने पाठ उसले अघिल्लो दिनै पढ्नुपर्छ कि भन्नुको अर्थ, किनकि पढाउने टिचरलाई त सबै कुरो थाहा हुनु पऱ्यो, सोधेको कुरो त भन्न सक्ने हुनु पऱ्यो। भन्नुको अर्थ मान्छे निराशिरहेको बेलामा, मान्छेलाई हाँस्ने मन नलागिरहेको बेलामा हँसाउनु भनेको पनि ठुलो कुरा हो, तर केही सिक्नुपर्छ, सिक्दैछु अझै म।
अब तपाईँ हास्यव्यङ्ग्यमा पनि हुनुहुन्छ, प्लस प्रोग्रामहरू होस्ट गर्ने, मास्टर अफ सेरेमनीका पनि तपाईँ गर्दै हुनुहुन्छ। त्यो बिचको त्यो एक खालको ग्याप, दुईवटा अलिकति फरक विधाका विषय भएनन्?
विशेष गरी चाहिँ अलिकति सपोर्टिङ हुँदो रहेछ, जस्तै मलाई जहाँसम्म लाग्थ्यो भने अलिकति फरक हो कि जस्तो लाग्थ्यो। अब रेडियोमा चाहिँ एउटा अडियो मात्रै जाने भयो, किनकि एउटा बोलीको माध्यम मात्रै एउटा होइन हुने भयो भने अब यो जुन होस्टकै रूपमा अब रियालिटी सोहरूमै आइसकेपछि चाहिँ अलिकति भिडियो पनि हुने, आफ्नो बोली पनि, आफ्नो शारीरिक हुवादेखि लिएर हरेक कुरा देख्ने, त्यो भएपछि अलिकति जिम्मेवारी थपिए जस्तो बोझ भयो।
आफ्नै आँखा अगाडि त्यति धेरै दर्शकहरू हुनुहुन्छ, अब त्यति धेरै तपाईँलाई ताली या गाली सँगसँगै आउने सम्भावना पनि रहन्छ।
धेरै दर्शक हुने अलिकति सँगसँगै सम्भावना।
त्यो बेलामा भित्रबाट तपाईँलाई कस्तो खालको अनुभूति हुन्छ?
पहिला चाहिँ यस्तो हुन्थ्यो, पहिला चाहिँ मलाई नाम भन्नै डर लाग्थ्यो। एक्ज्याक्ट भन्नुपर्दा, टु बी फ्रेङ्क भन्नुपर्दाखेरि पहिला मलाई नाम भन्नै डर लाग्थ्यो। पछि गएर चाहिँ जब रेडियोमा बोलेँ, त्यसपछि स्टेज पर्फर्मेन्सहरू गर्दै गएँ गर्दै गएँ, विभिन्न मफसलमा विभिन्न जिल्लामा स्टेज पर्फर्मेन्स गर्दै गएँ। त्यसपछि झन् माथि चाहिँ झन् खारिँदै गर्दै गर्दै आज यो स्थानसम्म आएको छु।
अहिले तपाईँ के कार्यक्रम चलाउँदै हुनुहुन्छ?
अहिले चाहिँ विशेष गरी सनसाइन प्रोडक्सन हाउस चाहिँ एउटा यस्तो हाउस हो जहाँबाट चाहिँ विभिन्न रियालिटी सोहरू हुने गर्छ। त्यो रियालिटी सोको चाहिँ अहिले म प्रोग्राम चिफमा पनि नियुक्त भएको छु र प्लस मेन चाहिँ त्यहाँको विभिन्न प्रोग्राम रियालिटी सोहरूको प्रोग्राम होस्ट पनि छु। त्यहाँको प्रोग्रामहरूको होस्ट गर्दाखेरि मलाई चाहिँ के फिलिङ भयो भने केही अलिकति हुन्छ नि जिम्मेवारीको बोझ अलिक बढी भयो र अलिकति केही गर्नुपर्छ है भन्ने अलिकति जिम्मेवारी बढी आएको जस्तो लाग्यो र प्रगतिको बाटोमा सङ्घर्ष गरिसकेपछि केही न केही सफलताले पछि
हाल तपाईँले होस्ट गरिरहेका कार्यक्रमहरू के के हुन्?
अहिले चाहिँ Mister and Miss Kids Icon Nepal 2018 भन्नेको प्रोग्राम चाहिँ अहिले हाम्रो यही असोजको 14 गते हाम्रो चाहिँ ग्रान्ड फाइनल हुँदैछ। त्यसपछि मिस ब्युटी नेपाल छ, अनि त्यहाँबाट लैबेर सिङ्गिङ स्टार सिजन 3 र OSC dance competition season 7 को चाहिँ हाम्रो यो रनिङमै छौँ, हामी अडिसन रनिङमै भइरहेको छ। लगभग हामी सायद दसैँ तिहारसम्म फेरि यसको अडिसन हुने तयारीमा छ।
यिनीहरू पनि प्रोग्रामहरू टेलिभिजनहरूबाट अनियर हुन्छन्।
अनियर हुन्छ,
त्यहाँ तपाईँको त्यो क्षमता हामी देख्न पाउँछौँ।
देख्न पाउँछ।
त्यहाँ निश्चय पनि तपाईँले ताली खानुहुन्छ, मिठो गरी ताली खानुहुन्छ।
एक्ज्याक्टली राम्रो राम्रो भयो ताली।
तर तपाईँ जिन्दगीमा गाली र चप्पल खाएको, त्यो त चप्पल खाने पेसा पनि हो, चप्पल खाएको अनुभव छ?
यस्तो त्यस्तो चाहिँ एक्ज्याक्टली भगवान्को कृपाले त्यस्तो भएको छैन, तर कमेन्ट नगरिकन सुधार्ने मौका चाहिँ हुँदैन रहेछ होइन। अलिकति कमेन्ट चाहिँ हुनुपर्ने रहेछ कि ल यो गर, यसरी गर्नुपर्छ, अझै अलिक परिमार्जन चाहियो, अलि यस्तो भन्ने एउटा सुधार्ने एउटा गुरु, एउटा हुन्छ नि मार्गदर्शन गराउने एउटा गुरु हो भने चाहिँ अझै सजिलो हुँदो रहेछ।
म अलिकति यो रियालिटी सोको विषय, रियालिटी सो भनेको बाहिर देखाउनका लागि मात्रै सो, भित्रबाट अरू नै काम हुन्छ, लेनदेनबाट चाहिँ विजेता उपविजेता छानिन्छ भन्ने आरोप प्राय गरी यस्ता खालका रियालिटी सोहरूलाई लाग्ने गरेको छ।
यो चाहिँ अब म पनि भर्खर भर्खर यो सोहरूमा भिजिरहेको कारणले गर्दाखेरि एक्ज्याक्ट रूपमा के कुरा हो चाहिँ मलाई अब पहिला पहिलाको पार्टहरूमा के गरौँ कस्तो गरौँ अरूले मलाई त्यो अब एक्ज्याक्ट रूपमा थाहा छैन।
तपाईँ पनि त्यतैतिर अग्रसर त होइन नि?
जुन कुरा चाहिँ छ हामी चाहिँ निष्पक्ष र स्वतन्त्र ढङ्गले कुनै पनि नाता गोता नपारिकन, कुनै पनि कुरालाई निष्पक्ष होइन, कुनै पनि कुराको चाहिँ नातावाद कृपावाद नलाइकन हामी चाहिँ निष्पक्ष रूपमा जो ट्यालेन्ट छ, जोमा ट्यालेन्ट छ, केही गर्न सक्ने क्षमता छ र अन the spot जसले ट्रेनिङमा सिकेर र अन the spot गर्दाखेरि ग्रान्ड फाइनलमा जसले राम्रो गर्छ उसले फाइनल हुन्छ। हाम्रो त्यसो हो।
त्यो हुन्छ, तपाईँका प्रतियोगी प्रतिस्पर्धीहरूले निष्पक्षताको अनुभूति गर्न पाउँछन्।
पाउँछ पक्कै।
हामीले त्यो भोलि तपाईँलाई त्यो खालको ब्लेम, तपाईँहरू जस्ता आयोजकहरूलाई त्यो खालको आरोप चाहिँ लाग्दैन कि फलानु आयोजकले यति पैसा खाएर विजेता उपविजेता फलानु तिलानु के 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 छनौट गर्यो भनेर त्यो हामीले सुन्न पाउँदैनौँ।
I hope त्यो लाग्दैन। एक्ज्याक्टली त्यस्तो चाहिँ पाउँदैन।
अब हामी करिब करिब अन्तिम अन्तिमतिर छौँ। हाम्रा पाठक दर्शक श्रोतालाई एकचोटि मिठो गरी हाँस्ने कला सिकाइदिनुहोस् न, कसरी हाँस्नु पर्दो रहेछ, हामी पनि हाँस्न सिकौँ।
अब हेर्नुहोस्, मक्खन टुक्काले मात्रै संसार चल्दैन भनेर मलाई धेरै साथीहरूले कमेन्ट गरिसकेछ। मैले पनि भन्ने गरेको छु। अहिले हेर्नुहोस्, हुटी ट्याउले आकाश थाम्ने भए किन आकाशमा त्यत्रो ताराहरू बल्ल बल्ल बलिरहनु पर्छ? मैले भन्ने गरेको छु। हेर्नुहोस्, हुटी ट्याउले आकाश थाम्दैन र दुई चारजना बकमफुसीहरू बोल्दैमा मैले ओखन टुक्का भन्न पनि छाड्दैन। धन्यवाद छ।
हस्, धन्यवाद हामीलाई टाइम दिनुभयो। र यहाँको केही भन्न अझै हामीलाई छुटेका केही विषय छन् भने?
Thank you so much भन्न चाहन्छु। संसार न्युज यतिखेर हेरेर बस्नुहुने विशेष गरी सम्पूर्ण मेरा माननीय पूजनीय ढोगनीय सदैव रेस्पेक्ट गर्नु पनि, मलाई माया गर्नुहुने, मलाई फलो गर्नुहुने, मलाई सुधार्ने मौका कमेन्टहरू दिइरहनु हुने समस्त दर्शकहरूलाई फेरि पनि म न्यानो माया र एकै नासे नमस्कार भन्न चाहन्छु। र विशेष गरी संसार न्युज डट कमका सम्पूर्ण इन्टायर टिमलाई पनि thank you so much भन्न चाहन्छु। त्यसै गरी विशेष गरी राजेन्द्र सर अनि हजुरलाई पनि thank you so much भन्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।